गोर्खा जनमुक्ति युवा मोर्चाले आजदेखि सुरु गरेको पोस्टर मुक्त दार्जिलिङ अभियानलाई गोरामोमोले स्वागत जनाउँदै यसको लागि आवश्यक परे केही दिनपछि आफ्नो तर्फबाट पनि सघाउ पुर्याउने वचन दिएको छ। गोरामोमो नेता अजय एडवर्डले चुनावमा अधिक खटाई भएको कारण पार्टी कार्यकर्ता साथै नेतृत्वहरू थकित बनेका छन्। यसैले केही दिन विश्राम गरेपछि दार्जिलिङलाई सफा बनाउने काममा पार्टीको युवा एकाइलाई लगाउन उचित निर्णय लिने बताए।
उहाँहरूलाई एकदमै बधाई छ हैन। अनि उहाँहरूलाई बधाई दिँदा दिँदा पनि के भन्नु चाहन्छु भने उहाँहरू थाक्नु भएको रहेन रहेछ। हामी त पुरा खटेर योपालि माने थाकेर पुरा हामी थाकेर 2 दिनको लागि चाहिँ हामी रेस्ट गर्ने, अलिकति पोलिटिकल एक्टिभिटिजहरू 2 दिनको लागि हामीले स्थगित गर्ने, किनभने यो जुन चाहिँ झन्डै 100 डेज हाम्रो खटाइ भयो अनि 100 डेज हामी हाम्रो फ्यामिली पारिवारिक जीवन पनि त छ भन्दै थिएँ मैले। एउटा पोलिटिकल लाइफ मात्रै पनि होइन, एउटा पोइन्ट बनाउनु मात्रै पनि होइन, एउटा हाम्रो फ्यामिली लाइफ पनि छ, हाम्रो पारिवारिक जीवन छ, हाम्रो अरू अरू क्षेत्रमा हाम्रो रुचि छ। सो 100 दिन चाहिँ हामीले पोलिटिक्सलाई दियो यो जुन चाहिँ क्याम्पेनमा। सो 2-3 दिन चाहिँ हामी रेस्ट गरेर त्यसको पछि हामीले निर्णय लिएर हाम्रो युथहरू पनि उ चाहिँ छ भने, तर उहाँहरूलाई गोर्खा जनमुक्ति युथलाई म मेरोबाट एकदमै बधाई दिन्छु। ल हाम्रोबाट के चाहियो भने हेल्प, हामी we are open for that help.